स्वस्तिमाले त्यति नै राम्रो काम गरेको छ। दुईजनाको जोडी माया साँच्चीकै एकदमै मन छुने, एकदम मन पर्यो। दर्शकहरू रुनुहुन्छ। एकचोटि यो फिल्म हेर्नु होला लभका लागि। लभ स्टोरी मुभीमा मलाई लाग्छ one of the best movie Nepali movie मन पर्यो। Thank you.
पहिलेदेखि मन छुने क्या। ओ यो लास्टमा त झन् अति नै रुवाएला, कस्तो एकदमै आँसु आएर।
दिपेन्द्रलाई चाहिँ अब कस्तो लागिरहेछ फिल्म अब आउनलाई जम्मा 2 दिन मात्र बाँकी छ होइन, के देख्नु हजुरले, के गर्दा अब लभ लभ लभ
एकदम राम्रो लाग्यो।
अब खै त्यो त दर्शकले भन्नु होला होइन। अब यहाँ जतिको उत्साह देखाएको छ फिल्ममा त्यतिकै अब दर्शकमा पनि देखियो भने सायद राम्रो हुन्छ।
दाइ, नवकलाकार सुरज पाण्डेको भविष्य कस्तो देख्नुहुन्छ? तपाईँले फिल्म खेलाउनु भयो, आज फिल्म हेर्नुभयो, उहाँको भविष्यलाई
अब त्यो मैले देख्ने भन्दा नि अब दर्शकले डिसाइड गर्नुहुन्छ त्यो होइन, तपाईँहरूले गर्नुहुन्छ जर्नलिस्टहरूले कस्तो लाग्यो होइन। त्यसले गर्दा मैले त सकेसम्म राम्रो गराउने प्रयास गरेको छु, उसले पनि धेरै मिहिनेत गरेको छ सुरज पाण्डेले, त्यो त अब शुक्रबार होला।
तपाईँले फिल्म हेरिरहँदा चाहिँ कसलाई मिस गर्नुभयो दाइ? यो जुन एउटा होइन एउटा लभ स्टोरी जुन उतार्नु भएको छ नि,
होइन, यस्तो के यो फिल्म हेर्दा मेरो विचारमा है, अब त्यो एउटा समयमा कसैसँग गाँसेको मायाको याद हुन्छ जस्तो लाग्छ मलाई पनि, त्यही छ जस्तो लाग्छ।
जस फुपू मायालुलाई सम्झिनु भयो। Thank you, thank you.
भन्नुपर्दा सिम्पल बेस्ट बेस्ट एउटा कुरा चाहिँ के हो भने मेरो लाइफमा पनि म लभमा कहिले पनि सक्सेस भइनँ र मेरो अहिलेको अब बिहा भनेको मेरो एरेन्ज म्यारेज नै हो।
फिल्म क्यारेक्टरमा चाहिँ आफूलाई चाहिँ कसैको याद आउने भयो? सानो सानो कुनै कुनै सिनहरूमा आफ्नो पास्टहरू सम्झिन्थ्यो। के थियो पास्टमा? थाहा भएन होला। रुनुभयो आफ्नै क्यारेक्टर आफ्नै म त फर्स्ट टाइम आफै हेरेर आफै रोएँ लास्टमा। त्यही भन्दै लास्ट अब फिल्म रिलिज हुनको लागि जम्मा 2 दिन मात्रै बाँकी छ होइन,
त्यही हो, वैशाख 1 गते रिलिज हुँदैछ मुभी होइन, अडियन्सलाई भन्दैन अभियसली। मलाई चाहिँ अब पर्सनली हेर्दाखेरि एज एन अडियन्स हेर्दाखेरि चाहिँ मैले चाहिँ मुभी राम्रो लाग्यो, होपफुली अडियन्सहरूले मन पराइदिनुहुन्छ होला।
फिल्म हेर्नु त कसैलाई मिस गर्नुभयो?
मैले मिस गर्नुभन्दा पनि अहिलेको एउटा हुन्छ नि जेनेरेसनमा हुने किसिमको एउटा कथा हो, त्यो कथा बोकेको छ लभ लभ लभले। त्यही हो, मैले त्यसरी मिस गर्ने त्यस्तो किसिमको केही पनि देख्दिनँ।
हस्, thank you.
तपाईँले भन्नुभएको थियो डलविङमा अलिअलि देखेको थिएँ, आज पुरै हेर्नुभयो, कस्तो रहेछ पुरै चलचित्र, कस्तो आउटपुट आएछ?
अब मलाई त मैले खासै अब आफ्नै काम जज गर्नु मलाई अलिक गाह्रै हुन्छ होइन, तर मलाई इमोसनल बनायो आफ्नै कामले, आफ्नो देखेर आफूलाई रुन मन लाग्यो भने चाहिँ राम्रै गरेँ कि जस्तो लागिरहेको छ।
अनि कहीँ न कतै आँखामा अलिअलि आँसु पनि देखिरहेको छु, आँसुहरू चाहिँ छल्किएछन् है।
हजुर।
अब प्रेम कहानी याद भयो भनौँ भने त प्रेम कहानी जसलाई प्रेम गर्नुभयो उसैलाईसँग झैँ पार्नुभयो, त्योभन्दा अगाडि पनि प्रेम त थियो क्यारे, बच्यो क्यारे, ती जीवन चाहिँ याद आयो कि आएन?
अलिअलि अलिअलि याद त आइहाल्छ पास्टहरू, तर पास्ट हेरेर चाहिँ खासै त्यो रुन मन लाग्यो भने त्यो उ चाहिँ भयो होइन, त्यो मेमोरी चाहिँ भयो, तर त्यो हेर्नु चाहिँ
निश्चल दाइले यति माया गर्नुहुन्छ कि हुन्न? जति सुरजले माया गरेर पछि लाग्नुभयो,
एकदम धेरै माया। आज मलाई लागेको ड्रेस पनि उहाँले दिनुभएको गिफ्ट।
उहाँलाई किन ल्याउनु भएन खास?
यस्तो अब खासमा चाहिँ हजुर मिडियाहरूलाई मात्रै बोलाउनु भएको भयो होइन, उहाँलाई पर्सनली एकजनालाई मात्रै डिरेक्टरलाई बोलाउँदाखेरि अब फिल्म फ्रेटर्निटी कसैलाई नबोलाउने उहाँलाई मात्रै बोलाएको खासमा चाहिँ त्यो
राम्रो चलचित्र बनेको छ, राम्रो काम गर्नुभएको छ, thank you so much. यति राम्रो चलचित्र हामीले हेऱ्यौँ, एकदम मजा लाग्यो, के भन्नुहुन्छ दर्शकलाई चाहिँ?
Thank you very much. First of all, as an audience हेर्दाखेरि मैले पनि एकदम इन्जोय गरेँ होइन, मैले एक्सपेक्ट गरेँ भन्दा अलिक माथि नै भएको रहेछ मुभी चाहिँ। सो वैशाख 1 गते मुभी रिलिज हुँदैछ।
फाइनल्ली हामी चाहिँ धेरै पटक आँसु छल्कायौँ, धेरै।
पटक रोयौँ, ठाउँ ठाउँमा पनि रोयौँ, तपाईँ कति पटक रुनुभयो, गर्न भ्याउनु भयो, कति पटक आँसु चल्थ्यो?
म चाहिँ दुई तिनचोटि फर्स्टमा चाहिँ अलिक कन्ट्रोल गरेर आएँ, लास्टमा चाहिँ अति नै गाह्रो भएर अनि
Thank you so much. चलचित्र सफलताको धेरै धेरै शुभकामना, नयाँ वर्ष पनि छ, नयाँ वर्षको पनि शुभकामना। तपाईँले पुराना दिनहरू पनि स्मरण गरिदिनु भयो, त्यसको लागि पनि धन्यवाद। अब चाहिँ पुराना दिन होइन, अब भोलि के हुन्छ भन्ने हेर्नुहोस्। Thank you so much.
Thank you very much.
Thank you.
भइरहेछ अहिले दुवैजना हुनुहुन्छ होइन, दुवैजना अब अघि छुट्टा छुट्टै रोइयो होला बसेर, अहिले चाहिँ सँगै बस्दाखेरि त्यहाँको रुवाई र यहाँको रुवाईमा के फरक छ?
रमाइलो भइरहेछ मलाई त होइन, सबैले राम्रो भन्दै हुनुहुन्छ, अब दर्शकहरूको पनि यही भन्नुहुन्छ भन्ने आशा छ।
अघि तपाईँले चाहिँ मुभी पहिला हेर्नु भएको थिएन अरे, अहिले फर्स्ट टाइम पनि भयो, कस्तो लाग्यो त्यो? अब छुट्टो छुट्टो पार्टहरू चाहिँ पहिला अब खेल्नु भएको थियो, सामान्य डबिङ हुँदाखेरि हेर्नु भएको थियो र अहिले फुल्ली हेर्नु भएको छ, पुरै क्यारेक्टर हेर्नु भएको छ, कस्तो लाग्छ?
यस्तो पहिला अब मुभी चाहिँ आज मेरो फर्स्ट टाइम नै हो होइन, फुल मुभी हेरेको। जस मैले आफै आफूलाई स्क्रिनमा हेरेर इमोसनल भएँ।
भनेपछि आफ्नो क्यारेक्टरलाई चाहिँ मजाले त्यहाँ भ्याएको छ।
100% त भ्याएको चाहिँ म भन्दिनँ, किनकि म आफूले आफ्नो स्क्रिनमा हेर्दा म जहिले पनि आफूलाई फ्लज देखिरहेको हुन्छु, एकदमै धेरै फ्लज देख्छु होइन। मलाई स्क्रिनमा आफूले आफूलाई हेर्दा एकदम अकवर्ड पनि लाग्छ कि म हेर्न सक्दिनँ, किनकि यति धेरै मिस्टेक देखिरहेको हुन्छ, यति धेरै मिस्टेक देखिरहेको हुन्छ आफ्नो होइन। अहिले पनि हेर्दा कति सिनहरू म जस्तो लागिरहेको थियो, तर कति लास्टमा हुन्छ नि मुभी जस्ट फुल मुभी हेर्दाखेरि चाहिँ आफै इमोसनल भयो भनेपछि त अभियसली राम्रै काम गरेछु कि जस्तो।
2074 सालको फर्स्ट डे नै तपाईँहरूको मुभी रिलिज हुँदैछ। नयाँ वर्षको शुभकामना सहित दर्शकहरूले चाहिँ अत्याधिक रूपमा रुचाइदिन्छन्, कस्तो आशा छ?
अब नयाँ वर्ष र सबै दर्शकहरूलाई नयाँ वर्ष शुभकामना होइन। अब फिल्म राम्रो बनेको छ, सबैले मेहनत गर्नुभएको छ। अब भोलिको रिजल्ट त कसैले पनि देखेको छैन, जे पनि हुनसक्छ, त्यही भएर तर मेरो विचारमा चाहिँ रुचाइदिनुहुन्छ।
सुरजजी, जस्तो रिलमा चाहिँ तपाईँको क्यारेक्टर अलि हिरो टाइपको नदेखिने, त्यो तपाईँ आफैले भनिरहँदाखेरि रियलमा कतिको आफूलाई त्यही अनुसार पाउनुहुन्छ?
मैले आफूलाई रियल लाइफमा एकदम हिरो देख्छु, किन म हिरो छुइनँ र, म त एकदम हिरो देख्छु आफूलाई।
त्यहाँ पनि क्यारेक्टर त हिरो थियो नि त।
ऊ क्यारेक्टर थियो। म अब भोलि पर्सि फिल्म खेल्दाखेरि पनि क्यारेक्टर के हुन्छ होइन, सकेसम्म हिरोइजम खालको फिल्म हुँदैन होइन। अनि यसो ऐनातिर हेर्दा त राम्रै छ जस्तो लाग्छ।
भविष्य कतिको देख्नु भएको छ? अब पहिलो फिल्मलाई होइन अडियन्सले वैशाख एकबाट हेर्ने पाउने एउटा सुनौलो अवसर पनि छ। आज पत्रकारले हेरेर राम्रै प्रतिक्रिया आएको छ, कतिको देख्नुहुन्छ आफ्नो भविष्य के साँच्चीकै जम्न सक्छु जस्तो लागिरहेछ?
तपाईँलाई धेरै धेरै धन्यवाद होइन। अब वैशाख एक नआइकन थाहा हुँदैन, किनकि दर्शकहरूले हेरेर नरुचाउन्जेलसम्म चाहिँ मैले के पनि भन्न सक्दिनँ।
हस्, thank you.
पछाडि
अझै पछाडि
अगाडि हेर्नु, तपाईँ यता आउनु। सबै क्यामेरामा पालै पालो
अगाडि आउनु, तपाईँ थोरै अगाडि निस्किँदैन।
स्वस्तिमाजी।
यता पनि हेर्नु ल।
भन न डाक्टर।
भन्नु पर्यो।
दाइ, लाइटवाला क्यामेरामा ज्यादा खाँदैन, आँखा छ त।
आँखा नखाने।
पाँचजना बस्नुहुन्छ।
अब ठ्याक्क पाँचजना टक्क।
प्रोड्युसर, आर्टिस्ट, प्रोड्युसर, डाइरेक्टर दुईजना बिच बिच तपाईँ दुईजना बिचमा बस्नु न।
दिदी यता आइदिनुहोस्। कहाँ कहाँ हेर्ने भन?
अब तिनजना, अब तिनजना।
यतापट्टि कर्नरमा।
एकदम बिचको क्यामेरामा हेर्नु ल।
यहाँ क्यामेरामा भनेर यहाँ हेर्नुहोस्।
एकचोटि यहाँ हेरिदिनु त, यहाँ
ओके, अब चाहिँ अब दुईजना
भएको छैन, दुईजनाको
मेरो
मलाई पनि निकाल्ने
दुईजना अलि यता बस्दिनु।
यो लाइट कसको बलिला?
यता यता ठुलो लाइटमा
त्यो लाइट त्यो निकालेर फ्ल्यास हानौँ न।
अब हानिहाल्यो।
यता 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 पनि
यता यता यता
यता यता यता।
अब भयो, कृपया भएको हो, ल धन्यवाद।
भएको हो।
आँसु काम
त्यस्तो म त मैले एक्सपेक्ट गरेको थिएन म फिल्म भनेर त आफ्नै काम हेरेँ, म फिल्म हेरेर रुन्छु आफ्नै काम हेर्नुहुन्छ भनेर मलाई एक्सपेक्ट गरेको थिएन। हेर्दा लाइक मात्रै गर्दा गर्दै
मैले सोधेको थिएँ तपाईँ स्क्रिनमा त्यति धेरै रुनु भएको छ, हाम्रो पनि रोयो, तर अहिले फिल्म हेर्दा पनि रुनु
ए हजुर,
भनेपछि पक्कै धेरै राम्रो बनाएको छ। सुरजलाई कस्तो लाग्यो? फर्स्ट टाइम हो कि सेकेन्ड टाइम हो?
मेरो थर्ड
टाइम। आज आँसु झऱ्यो कि झरेन?
फर्स्ट टाइम हेर्दा चाहिँ एकदम मलाई गाह्रो भएको थियो, अनि आज योभन्दा अगाडि र आज हेर्दाखेरि चाहिँ त्यस्तो गाह्रै भयो।
गाह्रो नै भयो है। ठ्याक्कै त्यो के कुरा चाहिँ जस्तो सुटिङको कुरा पनि हुन्छ, एउटा फिल्मको स्टोरीको कुरा पनि हुन्छ, त्यो फिल्म हेर्दै गर्दाखेरि छुने कुरा चाहिँ के जस्तो लाग्यो स्वस्तिमालाई?
छुने कुरा भनेको अब त्यो मैले कसरी
बधाईको
यस्तो अब के कुरा छोयो भनेर ठ्याक्क भन्दाखेरि अब सबै कुरा स्टोरी रिभिल होला भन्ने टेन्सन होइन, तर अब यस्तो मुभीमा सानो सानो कुराहरू इमोसनल बनाएको छ होइन, ठ्याक्कै यही कुरा भन्दा पनि सानो सानो पोर्सनहरू छ इमोसनल।
अझ त्यो आफ्नो काम चाहिँ अझै यो ठाउँमा राम्रो गर्न सक्थेँ अथवा यो ठाउँमा धेरै राम्रो गरेछु भन्ने त्यस्तो लाग्यो कि लागेन?
यस्तो मैले अघि पनि भर्खर पनि भनेँ होइन, मैले आफ्नै आफ्नो स्क्रिनमा हेर्दा यति धेरै मिस्टेक देख्छु, यति धेरै मिस्टेक देख्छु होइन। म अघि पनि फिल्म हेर्दाखेरि भएन यो चाहिँ भनेर कति ठाउँमा भयो होइन, तर आफूले चाहिँ तर
कामहरू धेरै राम्रो भएको र मिस्टेक भएको ठाउँहरू कहाँ कहाँ थियो?
ए मिस्टेक भएको चाहिँ मैले धेरै नै देखेँ, यहाँ भनेर त्यो पोइन्ट आउटै गर्ने मिल्दैन, आफूले एकदम धेरै फ्लस देख्ने मान्छे होइन। राम्रो लागेको भनेको चाहिँ
धेरै नै छ होला, किनभने सबैले जस्तो स्पेसल सुरजजीको चाहिँ एकदमै एक्सपेक्टेसन कम थियो होइन, धेरैले चाहिँ सुरजजीको कामलाई पनि मन पराउनु भएको छ। स्वस्तिमाले पहिला पनि प्रुभ गरिसकेको हो, यसमा अझै पनि निखारिएको छ, आफूलाई लाग्नु स्वाभाविक हो। अब आज दर्शकको लागि चाहिँ आज एउटा स्पेसल सो भएको छ, भोलि शुक्रबारदेखि अल नेपाल रिलिज हुँदैछ। लभ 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 किन हेर्ने, किन हेर्ने, किन हेर्ने?
लभ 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 किन हेर्ने भन्दाखेरि अब फिल्म राम्रो बनेको छ, प्रतिक्रियाहरू राम्रो आइरहेछ, अनि सम्पूर्ण टिमले मिहिनेत गर्नुभएको छ, फिल्मले दर्शकहरूको मन छुन्छ।
आज स्वस्तिमा सुरज त्यो निश्चल देखिएन।
निश्चलले तल हुनुहुन्छ, मलाई फोन गरिरहनु भएको छ।
ए फिल्म त हेर्नु भएन नि त उहाँले।
यस्तो अब यहाँ त कोही पनि हुन्न हाम्रो फिल्मको मान्छेहरू होइन, अब उहाँलाई मात्रै अब यो प्रोफेसनली बोलाइसकेपछि उहाँलाई मात्रै बोलाउने कुरा भएन होइन।
ए तपाईँले त बोलाउँदा मिल्थ्यो होला नि त।
यस्तो मैले पनि बोलाउनु मिल्दैन नि
तपाईँ आज एउटा कास्टको हिसाबले मिल्नुहुन्थ्यो
फेरि अरू डिरेक्टरहरू
भनेपछि सुरुदेखि निश्चल चाहिँ तल कुरेर बस्नु
सुरुदेखि हेर्नु भर्खरै आउनुभयो तल।
ए ल, एकदमै बधाई तथा शुभकामना अनि शुभ यात्रा सँगै जाँदै हुनुहुन्छ। फिल्म सफलताको शुभकामना, यहाँनिर सबैले मन पराउनु भएको छ। अन्त्यमा दर्शकहरूको लागि तपाईँहरूको एउटा आग्रह
यस्तो आग्रह भनेर प्लिज मुभी हेर्न गइदिनु भनेर त कसरी भन्नु होइन, तर अब मैले पनि आजै मुभी हेरेँ, एज एन अडियन्स हेर्दाखेरि मुभी इन्जोय गरेँ होइन। कति मिस्टेक्स छ होला त्यो आफ्नो ठाउँमा छ, तर हुन्छ नि जति मैले एक्सपेक्ट गरेको थिएँ एक्सपेक्टेसनभन्दा अलिकति धेरै नै माथि बनाएर रहेछ फिल्म होइन, किनकि आज मैले फर्स्ट टाइम हेरेँ हो। त्यही भएर वैशाख 1 गते मुभी रिलिज हुँदैछ।
त्यो अघि मैले पनि भने दर्शकहरूले यो अब फिल्म हेर्दाखेरि चाहिँ काहीँ न काहीँ आफूलाई रिलेट गर्न सक्नुहुन्छ। अनि फिल्म राम्रो बनेको छ, सम्पूर्ण टिमले मिहिनेत गर्नुभएको छ, अनि तपाईँहरूको मन छुन्छ होला भन्ने आशा गर्दछु।
Thank you so much, सफलताको शुभकामना।
Thank you.
नमस्ते, म प्रियङ्का कार्की। अनलाइन टिभी नेपाललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला।